ल
102 वर्ष पुग्नु भएको।
संसारको माउ भएर बस्ने राजा राजा मन्त्री जित्नु तपाईँले।
हुन्छ हुन्छ हुन्छ, हस्।
प्रधानमन्त्री।
तपाईँ हर्क साम्पाङ
हो, मै हो हजुर। होइन उहाँले
होइन हो नि, 102 वर्ष पुग्नु भएको धन्न पो त।
ए
जस्तो सिद्धायो त्यही पुग्नु।
ल हुन्छ
फर्स्ट यसपालि जित्नु, तपाईँको नेपालको राजा हुनु, चन्द्र
हुन्छ हुन्छ, हस्,
नेपालको राजा।
सूर्य उज्यालो हुनु।
हुन्छ, ल ल ल, अब अरूले चाहिँ नलाइदिनुहोस् है, अब यति नै है, किनभने रातै हुन्छ, पछि जितेपछि मात्रै लाउने मैले।
म चाहिँ 102 वर्षको बुहारी है हजुर।
अब ल भयो, अब भयो है, अब यस्तो हुन्छ र के हो, यस्तो हुन्छ र फेरि अल्छी छु कि नुहाउनु सक्दिनँ, भ्याउँदिनँ भ्याउँदिनँ है।
हजुरले यसपालि चाहिँ जसरी पनि जित्नुपर्छ। हामी नुहाइदिन्छौँ नि तपाईँलाई, हामीलाई बोलाउनु न, नुहाइदिन्छौँ।
ल भयो भयो
अहिले पानी आउँछ।
लाउनु लाउनु सर, लगाइदिनु।
भयो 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 भयो, ल ल, अब भयो, अब भयो है, अबिर भयो है। ल हो, यही भएर मैले टिका नलागेको क्या, सबैले लगाइदिनु खोज्छ कि, त्यसले गर्दा। ल हुन्छ, म काम गर्छु होइन।
तपाईँले काम गरेको छैन।
ल मैले तपाईँले मेरो सानो चिनो दिइराखेँ फोटो। ल अब तपाईँहरूले मलाई हिँड्नु सघाउनुपर्छ, हिँड्नु सघाउनु पऱ्यो है, हिँड्नु। ल ल, खै मेरो
फुपू हामी एउटा फोटो खिच्नु पर्छ है सर।
चुनाव चिन्ह माटोमा भोट हाल्नुभयो भने
ल ल ल ल ल, हामी हाल्छौँ नि है, यहाँ हामी सबै रेडी। अन्त हामी सबै रेडी छौँ है तपाईँको लागि।
यसमा हाल्नुहुन्छ भने हुन्छ, नत्र हुँदिनँ।
हुन्छ, तपाईँले सपोर्ट मात्रै नगरेको हामीले होइन, मनदेखि त छ, मनदेखि त छ सर।
ल हो, ल ओ ल, अब ऊ माथिसम्म जाउँ।
मनदेखि भएर त आउँछौँ नि।
चुनाव चिन्ह माटो, ल कहाँ हिँडेको?
बोकिदिइरहनु न जसको
एउटा टिका लगाइदिन्छु ल, राम्रो देखिन्छ ल, भाग्यमानी हुनु ल।
हाम्रो भान्जीलाई।
हस्, thank you.
ल भाग्यमानी ल।
मैले
के छ, भोट हाल्ने हो माटोमा?
माटोमा हाल्ने हो। ल माटोमा, पक्का माटोमा हाल्ने
माटोको विकल्प छैन होइन?
ल मैले जितेन भने त्यसै रहँदैन अरे।
हो। जित्नुपर्छ। हाम्रो देश रहँदैन, तपाईँ जित्नुपर्छ नि।
ल
साँच्चै है, हाम्रो ज्यान चाहिँ जसरी जित्नै पर्यो।
हस् हस् हजुर, म अत्यन्तै खुसी भएँ।
पक्का भन्छु म। ल ल, हजुर, तपाईँले जित्नै पर्छ जसरी पनि।
मैले भन्नुपर्ने कुरा हजुरले भनिदिनु भयो, म अब गएर सुत्छु है।
हजुर, हो, तपाईँले आत्मा भनेको म हो।
ल अब चाहिँ निद्रा लाग्यो। ल ल, नपर्ने थियो। ल फेरि टिका लगाइदिएँ मैले। ल ल हुन्छ, हस्, म जित्छु, तपाईँहरूले जिताउनुहोस् अनि मात्रै जित्छु, नत्र त एक्लै त एक्लै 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 कुदेर जित्ने कुरो भएन।
जिताउनु चाहिँ पर्यो। अरूले भन्दा कुटेर पनि जित्छ होइन, हामी त्यस्तो चोक्ने ग्रुपमा परिएन।
होइन, कुदेर भनेको, कुदेर फर्स्ट आएर हुँदैन। तपाईँहरूले भोट हाल्नु।
हजुरहरूकै हातमा छ।
यसपालि जसरी
म उहाँको भिडियो हेर्दै होइन, उहाँ रुनुहुन्छ, म पनि रुन्छु कि। अनि दाइले कस्तो गाली
म पनि
अनि म त्यो चिउरा खाँदा आँसु आएको हौ।
गर्नुहुन्छ क्या, हुन्छ नि त्यस्तो।
मलाई पनि त नि उता हेऱ्यो यता हेर्यो, बिचरा कस्तो
हामी नहिँडे पनि फुल सपोर्ट छ नि त है दिदी।
हजुर, तपाईँहरूलाई हर्क साम्पाङको चाहिँ के कुरा मन परेको विशेष गरी?
टपरी
उहाँहरूको त हरेक कुराहरू मनपर्छ, एकदमै मनपर्छ,
उहाँको हरेक कुरा सबै
उहाँको भिजनहरू मनपर्छ होइन त?
मनपर्छ। उहाँ
सबै
उहाँको पहिलो कुरा त
रुनुहुन्छ, हामी पनि रुन्छौँ होइन।
उहाँले
हो नि, इमान्दारी
इमान्दारिता हो होइन,
रुनुहुन्छ देशको लागि, हामी पनि
हुनुहुन्छ, एउटा भ्रष्टाचार छैन उहाँको।
इमान्दारिता।
हजुर।
अनि फेरि त्यो
राम्रो।
उहाँले त शिल्प के पो माथि
जे बोल्यो त्यो चाहिँ पुरा गर्ने होइन, उहाँको अठोट छ नि एकदम निष्ठावान क्या।
हजुर।
अनि हामीलाई पानीको दुःख छैन अहिले होइन।
हजुर।
पहिला हामी
अनि उहाँको भिजन एकदम क्लियर छ।
धरानमा
हजुर।
उहाँको विकल्प चाहिँ अहिले अब छैन क्या नेपालमा,
पहिला हामी कति हिँड्थ्यौँ होइन, पानीमा
हल्का पुग्थ्यौँ।
जुनसुकै पार्टी आओस् नेता आओस्, तर हर्क साम्पाङ जस्तो व्यक्ति चाहिँ युगले एकपल्ट जन्माएको पुरुष नै हो भन्छु म चाहिँ।
लप्पा परेर कस्तो हुन्थ्यो। हजुर, हो नि त्यो त। उहाँ पनि म्याम नै हुनुहुन्छ है।
उहाँको विकल्प चाहिँ छैन। उहाँ नभए चाहिँ अब देश उँभो नै लाग्दैन क्या, कुनै पनि हालतमा लाग्दैन।
उहाँहरू त धेरै शिक्षित मान्छे
अन्तिम
1, 2, 3 भन्नुपर्दा उहाँको विशेष भिजनहरू चाहिँ तपाईँलाई के के ठिक लाग्छ भन्नुहोस् न?
हुनुहुन्छ।
उहाँको विशेष भिजन भनेको जुन छ नि अहिले यो के अरे हाम्रो प्रकृति, संस्कृति र प्रविधि,
हजुर।
पनि भोट
हजुर।
यो तिनवटामा आधारित रहेर
माग्नु जाने अरे,
हजुर।
पछि मन्त्री हुने अरे।
चाहिँ हामीले जीवन, अब जीवन विकास, यहाँ समाज विकासदेखि देशलाई नै माथि उठाउन सक्ने त्यो चाहिँ एउटा सूत्र हो क्या,
हजुर, यो हर्कवाद भनेको चाहिँ प्रकृति, संस्कृति, प्रविधि यो भनेको चाहिँ के, यसलाई व्याख्या गरिदिनुहोस् न।
संस्कृति र प्रविधि। मलाई व्याख्या गर्नु त्यति आउन्न होइन।
हजुर।
प्रकृति भनेको त अब हामी मानव शरीर भयो होइन, संस्कृति भनेको हामीलाई जीवन्त राख्ने हाम्रो पहिचान होइन, त्यसले चाहिँ अब त्यसलाई चाहिँ हामी संस्कृति भन्छौँ।
हजुर। हजुर।
संस्कृतिले हाम्रो पहिचान उयो जनाउँछ। अनि प्रविधि भनेको
हजुर।
ए नाति
त्यो जीवनलाई चाहिँ हामीले सक्षम समृद्धि बनाएर होइन, यसलाई चाहिँ विकसित बनाउनको लागि चाहिँ हामीलाई प्रविधिको आवश्यक पर्छ।
हजुर।
त्यो प्रविधि चाहिँ प्रयोग गरेर हामीले चाहिँ समाजलाई जुन छ नि अहिले हाम्रो नेपालको यो समाज, यसलाई चाहिँ पुनरुत्थान गर्न सक्छौँ, विकसित गर्न सक्छौँ।
हजुर। र कति अब विरोधीहरूले चाहिँ यो श्रम संस्कृति पार्टी भनेको जाति पार्टी भनेर पनि भनिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मलाई लाग्छ। नो नो एट अल। जसले जातिवादी भन्छ नि उनीहरू चाहिँ कट्टर जातिवादी हो क्या।
हजुर।
हो नि,
हर्क साम्पाङले कहिले भनेको छ कि हामी जातिवादी हो? यो राईको पार्टी कहिले भनेको छ, कहिले लिम्बूको पार्टी
कहिले भनेको छैन यो
अह।
भनेको छ?
चाहिँ। त्यो जाति जाति भनेको त अरूहरूबाट मात्रै यो भएको।
यहाँ त उसले सबै जात जातिलाई आह्वान गरेको छ। प्लस उसको अहिले कार्य समितिहरूमा होइन, हेरौँ न अब जति पनि अहिले सांसद प्रत्यक्ष निर्वाचित उयोहरू दिएको छ, के अरे त्यो के पो भन्छ समानुपातिकहरूमा सबैलाई त समेटेर लगेको छ नि त, त्यो त देखिरहेको छ त।
अह। हजुर, समानुपातिक। अह।
त्यति देखि देखि पनि किन उनीहरूले जातिवादको ट्याग लगाउनु क्या जहिले तहिले?
त्यही त नि, हो नि।
उहुँ।
निर्भर जो जातिवादी भन्छ उनीहरू चाहिँ जातिवादी हो, कट्टर जातिवादी हो उनीहरू। उनीहरूलाई चाहिँ एउटा डर छ कि भोलि हर्क साम्पाङ जस्तो एउटा राईले भोलि चाहिँ यो देशको प्रतिनिधित्व गर्यो भने हामीलाई चाहिँ उनलाई चाहिँ डोमिनेसन फिल के,
एकछिन है, एकछिन, हामी त यहाँ इन्टरभ्यूमा पो छौँ है, यहाँ भाइलाई भेटेर। यहाँ प्यारी म्याम पनि हङकङबाट आइपुग्नु भएको छ, अनि हामी यहाँनिर इन्टरभ्यू
हजुर।
उनीहरूलाई चाहिँ डोमिनेसन फिल हुने क्या।
लिँदैछ भाइले हामीलाई। अहिले भरे हेर्नु पर्छ।
हामीले न त एउटा जनजातिको के
भाइलाई त पुरै बोल्नु आउँछ।
एकछिन पख।
अरे नेतृत्वमा हामी चाहिँ काम गर्ने त्यो त असम्भव।
कर्मिला
हामी त यो देशको सर्वोत्कृष्ट सर्वोच्च जाति हो भनेर ब्राह्मणवादीहरू छन् जुन, उनीहरूले चाहिँ त्यो फिल गरेको छ क्या।
उहुँ।
उनीहरूले त्यही भएर हर्क साम्पाङको अहिलेको यो क्रेज छ, माहौल छ, जुन भिजन लिएर आएको छ होइन, यसलाई चाहिँ उनीहरूले चाहिँ देख्न नसकेको क्या।
उहुँ।
अब यो अहिलेको उसको यो
हो त्यो चाहिँ हो कि बोल्नु भन्नु त
आर्टिस्टै हो यो अर्को बोलेको।
अहिलेको हर्क साम्पाङले जुन ल्याएको भिजनहरूमा त सम्पूर्ण नेपालीहरूले चाहिँ ऐक्यबद्धता जनायो नि त होइन।
अह। अह।
उनीहरू चाहिँ यो चाहिँ हो भिजन, अब हामीले यसरी राख्नुपर्छ। यही कारणले मात्र अब हर्कवादबाट गएर मात्रै हामीले चाहिँ देशलाई विकास गर्न सक्छौँ भन्ने चाहिँ अब सम्पूर्ण जनताले बुझ्दैछ नि त। अब के जाति, के धर्म, के पार्टी होइन, सबैबाट माथि उठेर चाहिँ हामीले चाहिँ अब देश विकास गर्नुपर्छ।
अह। उहुँ।
जातिको पछाडि लागेर हुँदैन, धर्मको पछाडि लागेर भएन, पार्टीको पछाडि लागेर भएन भनेर जति अब जनताले बुझ्दैछ नि त।
भएन हजुर,
उहुँ।
इभन एजुकेटेड अहिलेको युवाहरूले अनि अलिकति एजुकेटेड पर्सनहरूले अनि अब गाउँ समाजमा रहेको किसान गरिब दुखी सबैले बुझिरहेछ नि त।
बुझ्दैछ अब त। हजुर
उहुँ।
ओ हर्क साम्पाङले चाहिँ अब हामीलाई चाहिँ जस न्याय दिलाउने रहेछ, हामीले पनि केही गर्नु, उसले चाहिँ उसको तर्फबाट उसको नेतृत्वबाट चाहिँ हामीले चाहिँ भोलि ठाउँ पाउने रहेछौँ भनेर उनीहरूले पनि सोच्यो नि त, थाहा पायो नि त।
हजुर हजुर
किनभने हर्क साम्पाङ खुद फिल्डमा ऊ आफै आएर लागिरहेछ क्या।
उहुँ।
हो यसरी हिँड्ने।
कुन चाहिँ नेता छ अहिलेसम्म एउटा गैँती होइन, एक चप्परी खन्ने, एउटा ढुङ्गा बोक्ने को छ देख्नु भएको छ त तपाईँहरूले?
हजुर
सम्पूर्ण नेताहरू हेर्नुहोस् न, सबै टाई सुट लगाएर कालो उयसमा
हो त अनि
देश विदेश घुमेर
होइन गाडीमा हिँडेर होइन।
मैलै लुगा लाएर हिँडिराख्नु भएको छ उहाँ त झन्।
अनि उनीहरू त एउटा साधारण जनताले भेट्ने त उसलाई त वर्ष दिनको अपोइन्टमेन्ट लाग्छ क्या।
अनि
उहुँ।
त्यो होइन त, हर्क साम्पाङ भनेको त ऊ त भुइँ मान्छे हो, सम्पूर्ण समाज जनताले छुन सक्ने, जनताले देख्न सक्ने, बोलाउन सक्ने, बोल्न सक्ने खालके चाहिँ नेता हुनु पर्यो भनेर हर्क साम्पाङले जुन भन्नुभएको छ।
हजुर हजुर
र ऊ स्वयं आफै नै फिल्डमा उत्रेर जनतासँग सर्वसाधारणसँग होइन अब देश विकासको लागि काम गरिराख्नु भएको छ।
उहुँ।
अनि त्यो त्यति भइसकेपछि हामीलाई चाहिँ कस्तो नेता चाहियो, कस्तो उदाहरण चाहियो, ऊबाट चाहिँ हामीले चाहिँ होइन किन उसलाई चाहिँ जातिको ट्याग लगाउने, उसलाई चाहिँ घमण्डी भन्ने?
उहुँ। उहुँ।
घमण्ड होइन त्यो। जो मान्छे एउटा निष्ठावान हुन्छ, जसले म गर्छु भनेर लागेपछि उसले सत्य चिताएपछि उसले त्यो त्यति बोल्नु गर्नुपर्छ नै, किनभने उसलाई त चिप्लो घस्नु आउँदैन,
उहुँ।
आउँदैन उहाँ
अहँ।
बोल्नु आउँदैन, उनीहरूले त चिप्लो घस्छ नि त।
त हो त्यो चाहिँ हजुर
उहुँ।
त्यस्तो होइन क्या हर्कवाद भनेको त्यो। त्यही भएर हामी चाहिँ हर्क साम्पाङलाई एकदम मनैदेखि, एकै
साह्रै नै
एकदम मनैदेखि हामी चाहिँ भित्री मनदेखि
मनैदेखि हामी चाहिँ उहाँलाई चाहिँ सपोर्ट गर्छौँ क्या
भित्रदेखि नै हामी
नै
अबको तपाईँहरूको भोट माटोमा होइन त?
हामी चाहिँ उहाँलाई।
हजुर माटोमा
अफकोर्स माटो, डेफिनेटली माटोमा।
पुरै माटोमा हो, पुरै माटोमा।
यो हाम्रो
यो चाहिँ हाम्रो
घोषणा
घोषणापत्र हो, यो चाहिँ एकदमै टप टु बटम एकदम राम्रो छ।
एकदमै
यतिको घोषणापत्र त कसैले बनाएको छ,
यस घोषणा पत्रमा लेखेको सब ठिक छ होइन?
सबै ठिक छ
एकदम ठिक छ। यतिको घोषणापत्र कुनै पार्टीले बनाउन सक्दैन।
त्यही त, हेर्नुहोस् है हजुरहरूले पनि हेरिदिनु होला।
र आम नेपाली जनतालाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ अन्त्यमा?
आम नेपाली जनतालाई चाहिँ अब चाहिँ यत्रो वर्ष भयो हामीले देशलाई हेरेको, यत्रो पार्टीहरूलाई जितायो, दसौँ बिसौँपल्ट जितायो, विभिन्न पार्टीबाट विभिन्न नेताहरू आए, उयो गरे, तर पनि खोइ त नेपाल त जस्तोको तस्तै, जहिले तहिले विदेशी ऋणमा मात्रै हामीले चाहिँ होइन डिपेन्ड हुनुपर्ने, देशको ऋण चाहिँ बढेको बढेकै, आफ्नो स्वदेशमा कुनै रोजगार छैन, कुनै
माटोमा।
उहुँ।
उत्पादन छैन, कुनै पनि होइन कल कारखानाहरू छैन। आफ्नो देशमा उयो रोजगार उत्पादन गर्नलाई त आफ्नो देशमा उत्पादन गर्नु पर्यो नि।
उहुँ।
आफ्नो देशको जनताहरू पनि चाहिँ जागरुक हुनु पर्यो, उसले आफ्नो ठाउँमा चाहिँ होइन केही काम गरेर कल कारखाना उ गरेर अब आफ्नो के अरे आय चाहिँ होइन आफूले नै बचत गरेर आफ्नो देशमा राख्ने क्षमता राख्नु पऱ्यो कि।
उहुँ।
अनि हामी चाहिँ आफूले देशमा चाहिँ अर्का विदेशीहरू गएको रेमिटेन्सले चाहिँ देश चलाउने, अनि आफूले चाहिँ सम्पूर्ण खानेकुरा सियोदेखि तपाईँले लिएर सुनसम्म नुनसम्म होइन विदेशबाट आयात गरेर सम्पूर्ण आएको रेमिटेन्सको पैसा पनि विदेशै पठाउने। हामी त आयभन्दा पनि व्यय धेरै, अनि त्यसरी नै हामी त जहिले कङ्गालै भइरहेछौँ।
ठोक्दैछ नि। हो नि।
अनि त्यही कुरा मात्रै अरू पार्टीको नेताहरू हेर्नुहोस् न, उनीहरूले भनेको कहिले भनेको छ ल हामीले यो यो आधारले चाहिँ हाम्रो यो यो आधार छ विकास गर्ने, हामी यो यो आधारले चाहिँ देशलाई विकास गर्छौँ, उन्नति बनाउँछौँ भनेर कुन चाहिँ पार्टीले भन्नु सकेको छ?
अनि
तपाईँले भन्नुको मतलब अरू कुनै पार्टीको भिजन छैन।
छैन, छैन, नो
छैन छैन छैन
छैन छैन
भिजन।
छैन भाइ, छैन छैन।
उनीहरूको चाहिँ भिजन के हो भने सत्तामा पुग्ने, विदेशी ऋण आयात गर्ने, अनि कमिसन खाने, अनि त्यहीबाट आफूलाई चाहिँ 7 पुस्तासम्म पुग्ने सम्पत्ति कमाउने, अनि
पुग्ने पुग्ने चाहिँ सम्पत्ति चाहिँ
लुकाउने
देशलाई चाहिँ
राख्ने होइन।
थुपार्ने देश चाहिँ
यतिकै कङ्गालै बनाइराख्ने, अलिकति अलिकति होइन सानो अलिकति के अरे दलितहरूबाट, जनजाति क्षेत्रबाट, मधेसी क्षेत्रबाट कुनै एउटा मान्छे चाहिँ अलिकति टाठो बाठो निस्क्यो भने उसलाई चाहिँ पुरै खैरो खनेर क्या उनीहरू चाहिँ निमट्यान्न पारिहाल्ने क्या, किनभने त्यो मान्छे माथि आयो भने त भोलि हामी त सकिन्छौँ भन्ने उनीहरूलाई त्यो हुन्छ क्या।
एकछिन ए आयौँ आयौँ एकछिन न।
त्यही भएर उनीहरूको चाहिँ भिजन पनि छैन, मिसन पनि छैन। मिसन चाहिँ के हो भने आफू धनी हुने हो उनीहरूको चाहिँ। अनि त्यही भएर हामी चाहिँ हर्क साम्पाङ मात्रै हो जसले चाहिँ एक पैसा नखाएर एक
अब अन्तिम विकल्प भनेकै यही।
हजुर
डेफिनेटली अन्तिम विकल्प हर्क साम्पाङ नै हो अहिलेसम्ममा देखेको। कुनै पनि अहिलेसम्म त्यस्तो पार्टी नै
देखेको।
कुनै पनि काम लाग्ने पार्टी छैन।
आएको छैन क्या एकदम।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम रामप्यारी लिम्बू, म यहीँ धरान 19 निवासी। यति नै हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
Thank you.